प्राइभेट लाइफ हो तपाईँको। अब माया प्रेम भए पनि ओके, अब डिभोर्सै भए पनि ओके, अब बिहा गरेर दुई चारवटा छोराछोरी भए पनि ओके। अब
उहाँले के भन्नु भने पुण्यदायी हामीलाई बदनाम गर्ने कोसिस भएको छ। मैले आफ्नो फेसबुक स्ट्याटसमा पनि खण्डन गरेको छु। खैर, उहाँहरूको बिचमा मानव कुनै सम्बन्धै थियो भने पनि अरूको चासोको विषय होइन। भनाइको मतलब पब्लिक फिगर भइसकेपछि त्यो विषयमा यत्रतत्र सर्वत्र चर्चा त चल्छ। तर म पुण्य गौतमले के भन्न चाहन्छु भने वास्तवमा यो क्षेत्रमा मैले तपाईँलाई अघि नै भने मेरो जन्मदिन सेलिब्रेसन गर्नको निम्ति पल शाह दुर्गेश आउनुभएको थियो र समीक्षा अधिकारीले पछ्यौरी रिसियो भन्ने गीतमा आवाज दिनुभएको छ। त्यसले झन्डै झन्डै 3 करोड नेपालीको मन जितेको छ। र याद गर्नुहोला, पल शाह र समीक्षा भनेको अहिले सर्वाधिक चलेका सेलिब्रेटी हुन् र उनीहरूको कुनै कागज भएको करोडको फिरौतीको कुरो चलेको कुरा मलाई हावादारी लाग्छ। ए बाबा,
ल पुण्य सर, यहाँ र चार्लीजी दुवैलाई सम्पूर्ण मिडियामा धेरै धेरै स्वागत छ।
एकदमै धन्यवाद, नमस्कार।
thank you so much.
पुण्यजीले पनि बोलिराख्नु भएको छ विभिन्न मिडियाहरूमा आएर यो पल शाह र समीक्षा अधिकारीज्यूको विषयमा। सायद यहाँले सम्भवतः मलाई जानकारी भएसम्म समीक्षा अधिकारीजीसँग आज कुराकानी गर्नुभएको थियो पुण्य सरले, होइन?
हो हो हो
के कुराकानी भयो र किन चाहिँ तपाईँले फोन गर्नुभएको थियो सर?
पल भाइसँग पल शाह जो अहिले सबैभन्दा बढी चलेको नायक हुनुहुन्छ अथवा म्युजिक भिडियोको सेलिब्रेटी हुनुहुन्छ र उहाँ र समीक्षा अधिकारी जो अत्यन्तै चलेकी गायिका हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ, उहाँहरूको बिचमा धेरै रङ्गिन सम्बन्ध झाँगियो रे, करोडको बार्गेनिङ पनि चल्यो रे, भिडियोहरू पनि छ रे। केसलाई रफा दफा गर्नको निम्ति अब प्रकाश सुवेदीजीलाई पनि चार्ज लगाइयो, त्यहाँ अनियमितता गर्नुभयो भनेर उहाँले आफैले खण्डन गर्नुभएको छ प्रकाशजीले, होइन यो कुरा झुटो हो भनेर। र यी आदि हल्ला चलिसकेपछि उनीहरूको बिचमा अब अहिले उनी टिनेजर छिन्, 16-17 वर्षकी समीक्षा, त्यस कारणले गर्दाखेरि 18-19 वर्ष पुगिसकेपछि विवाहबारी गर्ने रे भनेर नेपालका मूलधारका प्रतिष्ठित अनलाइन र न्युज पोर्टलहरूले, त्यस्तै अब भिडियोग्राफी गर्नेहरूले पनि भिडियो पब्लिस गरे, नेपाल खबर, त्यसै गरी नेपाल खबरदेखि लिएर यता रातो पार्टीसम्मले न्युज छापिसकेपछि यो हङ्गामा मचियो। सुर्ती माडेर भन्ने गीतको सिलसिलामा उनीहरूको हिमचिम बढ्यो। त्यो हिमचिम यति गहिरियो कि समीक्षा त्यसमा डुब्दै गइन्, डुब्दै गइन्, डुब्दै गइन्, निस्किन सकिनन्। अनि पलले करोडौँको अफर गर्दा पनि मानिनन्। अन्ततगत्वा समीक्षाको आफन्त पर्ने गृह सचिवको रोबरमा कागज गरियो रे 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 भन्ने पँधेरो हल्ला चल्यो। जबकि नेपाली सिने इन्डस्ट्रिजको कुनै पनि कलाकारले करोडको फिरौती तिर्न सक्दैन, यो कुरा स्पष्ट हो, त्यो चान्चुने रकम होइन। के हो त भनेर मैले पललाई यो हावादारी हो कि के हो भनेर फोन गरेँ। पलले यसलाई आउटराइट रिजेक्ट गर्नु हो र पल शाहले भन्नुभयो, दाइ मलाई बदनाम गर्ने कोसिस गरियो, तपाईँसँग त मैले जन्मदिन नै सेलिब्रेसन गरेको थिएँ तपाईँको भनेर भन्नुभयो। समीक्षा पनि अब पछ्यौरी रिसियो भन्ने गीतमा झन्डै 3 करोड सलामी खाइसकेको छ भ्युजको। र त्यसमा मैले पनि यसो अतिथिको रूपमा आफूलाई उहाँ र मैले पेस गरेका छौँ। पुण्य गौतम नै बनेर त्यहाँ म प्रस्तुत भएको छु। त्यसको गायिका हुनुहुन्छ। मैले समीक्षा बहिनीसँग पनि कुराकानी गरेँ है, उहाँ पोखरा हो कि कहाँ जान खोज्दै हुनुहुँदो रहेछ, अन the way हुनुहुँदो रहेछ, सुटिङमा हुनुहुँदो रहेछ। उहाँले के भन्नुभयो भने पुण्यदायी हामीलाई बदनाम गर्ने कोसिस भएको छ, मैले आफ्नो फेसबुक स्ट्याटसमा पनि खण्डन गरेको छु, यो सोरेआना झुटो कुरा हो भनेर उहाँले भन्नुभएको छ। र पलले पनि त्यही भन्नुभएको थियो। भन्ने बित्तिकै म दुवैको मुख र मेरो कान गर्न चाहन्थेँ। अब एन्जेलिना जोली र ब्राड पिटको विषयमा त झुटो हल्ला फैलिन्छ भने यो त नेपाल हो, नाम होस् या बदनाम, गुमनाम कहिले नहोस् भनेर पब्लिसिटी स्टन्ट गर्ने फन्डा गर्नेहरूको पनि कमी छैन। यो माया नगरी सिने नगरीमा कसको कोसँग लभ पर्छ, ब्रेकअप हुन्छ, फेरि ब्रेकअप पार्टी हुन्छ, त्यसको ठेगान हुँदैन। आज भाइटिका लगाउँछन्, भोलि फेरि प्रेम गर्न वा विवाह गर्न सक्छन्। त्यस कारणले गर्दाखेरि यी विषयहरू अनन्त छन्, हजार जिब्रा भएका श्रेष्ठले पनि यसको वर्णन गर्न सक्दैनन्। त्यसैले गर्दा म यति मात्रै भन्छु कि पल र यो समीक्षाको विषय जसरी आएको छ त्यसले हङ्गामा मचाइदियो। प्रकाश सुवेदीजीले त हावा नचली पनि पात हल्लिन्छ है, अगुल्टो नठोसे पनि धुवाँ आउँछ यो इन्डस्ट्रिजमा भन्नुभएको थियो। नाम होस् या बदनाम, गुमनाम कहिले नहोस् भन्ने हिसाबले अगाडि बढेकाहरूले अनेक किसिमको खेलोफड्को गर्न सक्छन्। अनि त्यसपछि अब फिल्म सम्बन्धी न्युज च्यानलहरूले पनि गसिप पब्लिसिटी स्टन्टको लागि, फन्डाको लागि यी आदि सामग्री रङ्गीन मनोहर कहानीमा मसला घोलेका हुन सक्छन्।
हो चार्लीजी, पुण्यजीले भन्नुभएको कुरो सही हो।
अब म चाहिँ यो विषयमा के भन्छु भन्दाखेरि अब यहाँ फिल्म क्षेत्रमा भनौँ यो चलचित्र क्षेत्रमा अब अनेक नौटङ्कीहरू त चलि नै रहन्छ। तपाईँको अब यहाँ माया प्रेम गर्नु पनि ठुलो कुरा होइन, छुटिनु पनि ठुलो कुरा होइन भन्छु म। यहाँ फिल्मी शैलीमा माया प्रेम हुन्छ, फिल्मी शैलीमा छुटिएको अवस्था पनि छ र यहाँभन्दा पहिला पनि धेरै त्यो भइरहेको हो। र जहाँसम्म मलाई लाग्छ पछिल्लो चरणमा मैले देखेअनुसार पल शाहजी र समीक्षा बहिनीहरूको एकदमै लोकप्रिय जोडीको रूपमा मैले देखिरहेको थिएँ, जो उहाँ अब सुटिङमा त सँगसँगै भइहाल्नु नै हुन्छ। उहाँ गलकोटमा जाँदा मेरो बागलुङ गलकोटमा दुर्गेश थापाजीको गाउँ जानुभएको थियो र त्यतिखेर पनि उहाँहरू सँगसँगै पुग्नु भएको थियो। त्यहाँ झरनामा फोटोसोटो पनि खिच्नुभयो, त्यहाँ गाईघाट झरना भन्ने लोकप्रिय झरना छ। त्यो भएको भएर म त के भन्छु भन्दाखेरि अब उहाँको प्राइभेट लाइफ हो, तपाईँको अब माया प्रेम भए पनि ओके, अब डिभोर्सै भए पनि ओके, अब बिहा गरेर दुई चारवटा छोराछोरी भए पनि ओके, अब त्यो भन्न सकिन्न। जस्तै अहिले अब फेरि अब यस्तो केटाकेटी अल्लरी पारामा पनि हुनुहुन्छ, झुक्किएर माया प्रेम हुन पनि सक्छ, पछि छुट्न पनि सक्छ। त्यो कारणले गर्दाखेरि पनि अब त्यो उहाँहरूको ऊ हो, उहाँले जे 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 गर्नुभयो त्यो कुरामा यति उ गर्नु पर्ला हो जस्तो चाहिँ मलाई लाग्दैन। कलाकार हुन्, सेलिब्रेटी हुन्, अब कहिलेकाहीँ अचानक झुक्किएर पनि हुन्छ, कहिले जानी जानी पनि हुन्छ, अब यी कुराहरू हुन्। र जहाँसम्म त्यो करोडको चलखेल भन्ने कुराहरू छ, अब त्यो चाहिँ मलाई अब त्यो चाहिँ हो जस्तो लाग्दैन। किनभने जब माया प्रेमको विषयमा अब करोडौँको चलखेल त के भयो होला र करोडौँ रकम भने त थोरै होइन, होइन? करोडौँको चलखेल गरिएको भन्ने हल्ला हल्ला पनि छ। यो हल्ला हल्ला चाहिँ अलिकति के भन्छ त्यो बोलेको आगोमा घिउ थपिया हो कि।
समीक्षाजीसँग ठ्याक्कै तपाईँको कुराकानी के भएको थियो? कसरी संवाद सुरु गर्नु?
म तपाईँलाई भन्न चाहन्छु, पल शाह भाइसँग उहाँ एकदमै चलेको सेलिब्रेटी कलाकार हुनुहुन्छ, नायक हुनुहुन्छ, चक्लेटी अनुहार छ र उहाँसँग मैले कुरा बुझ्दाखेरि उहाँले होइन होइन होइन, यस्तो करोडको लेनदेनको कुरा पनि छैन र यहाँनिर मलाई बदनाम गर्न खोजियो, कुनै कागज पनि गरेको छैन भनेर टकटकिनु भयो र उहाँले त्यसको पुरा पुर खण्डन गर्नुभयो। जहाँसम्म समीक्षाको कुरा छ, समीक्षा बहिनीसँग कुरा गर्दा दाई, पुण्य दाई, मलाई बदनाम गर्न खोजिएको, हामी कानुनी रूपमा पनि अगाडि बढ्न सक्छौँ, हामी विरुद्ध धेरै अफवाह फैलियो भन्नुभएको छ। खैर, उहाँहरूको बिचमा ल मानव कुनै सम्बन्धै थियो भने पनि अरूको चासोको विषय होइन। भनाइको मतलब पब्लिक फिगर भइसकेपछि त्यो विषयमा यत्रतत्र सर्वत्र चर्चा त चल्छ। तर म पुण्य गौतमले के भन्न चाहन्छु भने वास्तवमा यो क्षेत्रमा मैले तपाईँलाई अघि नै भने, मेरो जन्मदिन सेलिब्रेसन गर्नको निम्ति पल शाह दुर्गेश आउनुभएको थियो र समीक्षा अधिकारीले पछ्यौरी रिसियो भन्ने गीतमा आवाज दिनुभएको छ। त्यसले झन्डै झन्डै 3 करोड नेपालीको मन जितेको छ। र याद गर्नुहोला, पल शाह र समीक्षा भनेको अहिले सर्वाधिक चलेका सेलिब्रेटी हुन् र उनीहरूको कुनै कागज भएको करोडको फिरौतीको कुरो चलेको कुरा मलाई हावादारी लाग्छ। ए बाबा, तपाईँलाई थाहा छ नि, रेखा थापा र सुदर्शन गौतमको बिचमा फिल्म चलाउनको निम्ति कत्रो फन्डा मचिएको थियो, कत्रो पब्लिसिटी स्टन्ट, प्रेमवाला नाटक भएको थियो। र यहाँनिर चाहिँ के भने नसोचिकन विचार नगरिकन कसैको पनि निजी जिन्दगीमा खुन खुत्रो उतार्नु हुँदैन भन्ने मान्यता मैले लिएको छु। जहाँसम्म मलाई लाग्छ पल अहिले सबैभन्दा बढी चलेको भए पनि 1 करोड फिरौती दिने त कुरो हुँदैन, त्यहीँबाट यो कुरा हावादारी हो कि भन्ने लाग्छ।
होइन, इज्जत ठुलो होला भन्ने कुरो होला नि त उहाँलाई,
ए बाबा, इज्जत भने त यो क्षेत्रमा नाम होस् या बदनाम गुमनाम कहिले नहोस् भन्ने मान्यता छ। यहाँ त अब अफियर हुनु, ब्रेकअप हुनु त ठुलो कुरो भएन। त्यस कारणले गर्दाखेरि को होइन, त्यो त अब ये मानव उनीहरूले अहिले भाइटिका लगाउलान् अथवा नलगाउन सक्छन्, भोलि उनीहरूको प्रेम सम्बन्ध हुनसक्छ, अन्य सम्बन्ध हुनसक्छ।
विवाहै गर्नुपर्ने भन्ने कुरो आइरहेको छ।
के उनीहरूको हाड नाता करणी हुन्छ र त्यहाँ हाड नाताको सम्बन्ध हुन्छ र हुँदैन नि त। त्यस कारणले गर्दाखेरि यो बेड रिलेसनसम्मको जुन फन्डा मचिएको छ, हल्ला मचिएको छ, यो भनेको चाहिँ के भने हुन त यो क्षेत्रमा सामान्य कुरो मानिन्छ यसलाई र यसलाई धोई पखाली गर्ने कुनै डिटर्जेन्ट पाउडर पनि पल र समीक्षाले खोजेका छैनन्। समीक्षा अहिले उपत्यका बाहिर जाँदैछिन्, यथार्थ कुरो उनीहरूले भनिसकेका छन्। जब उनीहरूले भनेको कुरा हामीलाई पत्यार लाग्दैन भने देख्नेका आँखा फुटे सुन्नेका सैला मान्ने त। त्यसकारण ए हो रे हो रे, पल र समीक्षाको सम्बन्ध छ रे, विवाह गर्ने कागज भो रे, 1 करोडको कुरा चलेको हो रे, अनि भिडियोको आधारमा बार्गेनिङ पनि चलेको हो रे, यस्ता वाहियात फन्टुस लन्जो फन्जो कुरा गरेर अर्काको निजी जिन्दगीमाथि चियो चर्चो गर्नु बिल्कुल यो अफवाहपूर्ण छ, भ्रमपूर्ण छ। यो गोएबल्स शैलीको प्रचार हो। गोएबल्सका खलातीहरूले यत्रतत्र सर्वत्र कहिलेका व्यक्तिको व्यक्तित्व ह्रास नाश गर्नको निम्ति पनि यस प्रकारका अनर्गल हल्लाको सहारा लिन्छन्।
तपाईँले त्यो भिडियोको कुरा, फोटोको कुरा पनि सोध्नुभयो समीक्षाजीले?
मैले उहाँसँग अब डिटेल्समा उहाँ यात्रामा हुनुहुन्थ्यो, मैले अलिअलि सङ्केत गरेँ, उहाँले त्यसलाई खण्डन गर्नुभयो। ए होइन होइन दाइ, त्यस्तो कुनै भिडियो फोटो पनि केही होइन, पल शाहजी मेरो साथी हो, दाइ हो, म उहाँलाई सम्मान गर्छु भन्नुभयो। पल शाहले पनि अस्ति त्यसै भन्नुभयो, दुर्गेश थापासँग पनि कुराकानी भएको थियो, उहाँले पनि अस्वीकार गर्नुभयो। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरू जो हल्लाको रूपमा आए, अफवाहको रूपमा आए, फन्टुस कुराको रूपमा आए, यसलाई सिरियसली लिनुपर्छ भन्ने जरुरी पनि भएन।
जस्तो तपाईँले उहाँसँग कुराकानी गर्नुको कारण चाहिँ उहाँहरूलाई चोख्याउने थियो कि सार्वजनिक खपत थियो कि मिडियामा बोल्नको लागि, होइन? मैले चाहिँ यो विषयमा बोलिदिएँ भने के कारणले चाहिँ उहाँहरूसँग तपाईँले कुराकानी गर्नु?
उहाँहरूले कुनै त्यस्तो जघन्य अपराध गरेको छैन जसको निम्ति सुन पानी छर्किएर, गौत पानी छर्किएर चोख्याउनु परोस् अथवा उहाँहरूलाई कुनै सजाय दिनु परोस्। अर्को कुरो, पुण्य गौतम अब एउटा सेन्ट्रल लिडरसिपमा आइसकेपछि पार्टीको व्यक्तिगत विषयमा बोल्दिनँ भन्दा भन्दै पनि यो त सार्वजनिक सरकारसँग जोडिएको, चासोसँग जोडिएको कुरा हो नि त। त्यस कारणले गर्दाखेरि यसमा टिक्का टिप्पणी हुन्छ, आफ्नो धारणा राख्ने कुराहरू हुन्छ। पब्लिक फिगरको विषयमा टिक्का टिप्पणी भयो, रातो पार्टी जस्तो अनलाइन मिडियाले लेख्यो, अनि त्यसपछि नेपाल पोस्ट जस्तो एउटा जिम्मेवार न्युज नेपाल प्रेसले पनि लेख्यो भन्ने बित्तिकै यो विषय त राष्ट्रिय इस्यु बन्यो। रजतपटमा आयो। प्रकाश सुवेदीजीले खुद भन्नुभयो, मलाई त यो पल र समीक्षाको विषयलाई जोगाउनको निम्ति पैसाको साँठगाँठ गरेको प्रकाश सुवेदीले भनेर आरोप लगाए, यो झुटो कुरो हो। यहाँनिर हावा नचले पनि पात हल्लिन्छ, अगुल्टो नठोसे पनि धुवा आउँछ भन्ने मान्यता छ। सिनेमा इन्डस्ट्रिजमा नाम होस् या बदनाम गुमनाम कहिले नहोस् भन्ने मान्यता छ। त्यो आधारमा हेर्दाखेरि चाहिँ कतिपयलाई केही नभइकन, खिचडी नपाकिकन त्यो कुरा आयो त भन्ने पनि लागेको होला। उहाँहरूको 4-5 महिना अगाडि भेट भयो, सुर्ती माडेर भन्ने गीतको सेटमा हिमचिम बढ्यो रे, के भयो रे, के भयो रे, माया प्रीतिभन्दा धेरै माथिको सम्बन्ध भयो रे, रङ्गिन मनोहर कहानी रचियो। पललाई त फेरि उहिलेको भुवन केसी जस्तै प्लेबोय छविको भनेर पनि अनावश्यक रूपमा विवादमा तान्न खोजिन्छ। उनी शालीन छन्, सरल छन्। यद्यपि राजनीतिक विषयमा चाहिँ वक्तव्यबाजी नगरिदिए हुन्थ्यो भन्ने मेरो सुझाव हो। उनी सबैको प्रिय कलाकार हुनुपर्छ, चलेको कलाकार हुन्। अनि त्यसपछि समीक्षा र उनको बिचमा जुन खिचातानी भयो त्यो क्रममा चाहिँ अब करोडौँको लेनदेनको बार्गेनिङ हुँदा पनि समीक्षाले मानिनन्, विवाह गर्ने कागज भयो भनेर यो जुन ढङ्गको अहिले हल्ला फैलिएको छ, अनर्गल हल्ला, यो विषयले व्यक्तिको व्यक्तिगत जीवनमा पनि असर पार्छ। अरू त अरू समीक्षाको जीवनमा के होला एकचोटि सोच्नुपर्ने जरुरी छ। अनि उहाँ चार्लीजी पनि बोल्नको लागि पुतलीकट जुङ्गा फटफटाएर बस्नुभएको छ।
चार्लीजी अन्त्यमा के भन्नुहुन्छ?
अब अन्तिममा म के भन्छु भन्दाखेरि अब उहाँ भनेको एउटा अगाडि बढ्दै गरेको कलाकारहरू हुनुहुन्छ, सबैले रुचाइएको कलाकार हुनुहुन्छ। त्यो भएको भएर पनि यहाँ त अब नेपालमा के छ भन्नुहुन्छ, एकपछि अर्को अलिकति अगाडि बढ्न पऱ्यो भने कतार बिगार्ने, खुट्टा तान्ने, उचाल्ने, पछार्ने गरेर चाहिँ डामाडोल पार्न खोजिन्छ, षड्यन्त्र रचिन्छ। त्यो भएको भएर म भन्न चाहन्छु उहाँहरूको प्राइभेट लाइफ हो र बाहिर कुरा भनेको यही हो तपाईँको। अब ठिक छ, माया प्रेम भए पनि पछि बिहा होला, केही ठुलो कुरो भएन, नभए अब त्यो नहोला। त्यो कारणले गर्दाखेरि पनि म एउटा के भन्छु भन्दाखेरि जुन अब करोडको फन्डा लिएर बाहिर जुन हल्ला हल्ला मचाउनु भएको छ, जुन बेइज्जत गर्ने, जुन बदनाम गरेर एउटा दर्शकको सामु शिर झुकाउने त होइन, कतै कतै बदनाम भएर बेइज्जत हुने त होइन भन्ने किसिमको चिन्ता उहाँलाई परेको छ। त्यो कारणले गर्दाखेरि पनि उहाँहरूलाई म भन्न चाहन्छु सबैले यो वाहियात हल्ला नफैलाइदिनु होला, किनभने अब यथार्थ नबुझिकन होइन, यथार्थ प्रमाण नभइकन अब यो करोड फन्डा भनेका छन्, के भनेका छन्, कसो भनेका छन्, त्यो गरेर उहाँहरूलाई तनाव नगराइदिनु होला। एउटा कलाकार एउटा राम्रो गीत गाउनुभएको छ, राम्रो मोडल हुनुहुन्छ, जनताले खुसी बनाउनु भएको छ, जनताले रुचाएको व्यक्तित्व हुनुहुन्छ, त्यो भएको भएर पनि दर्शक सामु चाहिँ त्यो नगरिदिनु होला भन्न चाहन्छु म।
अब यस्ता हल्ला फिल्म इन्डस्ट्रिजमा कस्तो हुन्छ त?
अब यो त फिल्म इन्डस्ट्रीमा भनेको यस्ता हल्ला हल्ला भइरहन्छ नि, यो कहिले फिल्म चलाउनलाई हल्ला गराइएको हुन्छ, कहिले फिल्म हिट गराउनलाई चाहिँ फलानाको सम्बन्ध पऱ्यो भनेर भनिएको हुन्छ, कहिले गीत हल्ला उ गर्नलाई अनेक गरिएको हुन्छ।
स्यालो यहाँ रेखा थापा र सुदर्शन गौतमकै कुरा म सम्झिन्छु।
हो
उहाँहरूको एउटा फिल्म चलाउनु पर्ने रहेछ हिम्मतवाली, मैले पनि गएर हेरेँ सुदर्शनको अनुरोधमा। अब उनको करेन्टले दुवै हात घुमेको, ए प्रेम भयो रे, के भयो रे, के भयो रे भनेर त्यतिखेर छविकै सम्बन्धमा थिइन् रेखा पत्नीकै स्ट्याटसमा। तर पछि त हात्ती आयो हात्ती आयो फुसा, केही पनि भएन। त्यो यस हिसाबले गरिकन
उहाँ त मानव तस्करीको विषयमा जेल पर्नुभयो भने उहाँ नोटिस जारी गर्यो नि विदेशमा, उहाँलाई त
जेल त परिसकेका छैनन् होला, खोजेको होला, मस्ट वान्टेड होलान्।
खोजीमा हुनुहुन्छ।
यद्यपि म के भन्छु भने अब मानव तस्करीमा त अहिले जम्मै पागल भन्ने एकजना कता एकजना फाइटर पनि त मुछिएका छन् नि, उहिले जेल परेका हुन्।
ठिक छ, नाम नल्याउ, नाम नल्याउ। उहाँले सफाइ पाइसक्नुभयो, बाई the way सफाइ पाइसक्नुभयो, अब त्यो उहाँलाई त्यो भयो नजाउँ।
उहाँ चाहिँ अहिले ल्वात्त क्यानाडा गएपछि क्यानाडामा खोजी भइरहेको छ, उहाँ क्यानाडा जानुभयो होइन। त्यो भएको भएर म भन्छु किनभने यहाँ अलिक फन्ट्रस हल्ला गरेर, किनभने अस्ति अब यो शोभित बस्नेतजीको यो बर पिपल भन्ने फिल्मको सोमा पुण्य दाईलाई र मलाई निम्तो आएको थियो, पुण्य दाई बिजी हुनुभयो, म गएँ र त्यहाँ अब तपाईँको त्यतिखेर पनि उहाँ हात हालहाल गर्नुभएको छ, त्यहाँ नौटङ्की नाटक त भइरहेको छैन। मैले त सुरुमा त रियालिटी नै होला भनेपछि प्रकाश सुवेदीजी यसरी हात हालहाल भयो, खिस्सा हाँसेको देखेँ क्या। त फेरि म त कलाकार क्षेत्रको मान्छे, एक्सपिरियन्स कति छ, कतिको के भूमिका हो भन्ने त बुझ्छु होइन, बाहिर दर्शकले त बुझ्न सक्नुहुन्न। त्यो भएको भएर हात हालहाल गरिरहेछन्, झगडा गरिरहेछन्, प्रकाश सुवेदी खिस्सा खिस्सा हाँसेपछि यो नौटङ्की नै हो, यो नाटकै हो भन्ने मैले त्यहाँ बुझिसकेको थिएँ होइन। त्यो भएको भएर पनि
अब अनुहारै रिसाएको भएपछि त हाना हानै पर्ला नि त फेरि त्यहाँ त।
होइन, अब त्यो दर्शकलाई चाहिँ अब यो साँच्चीकै झगडा गऱ्यो भनेर भ्रम पारेर अब त्यो फिल्म चलाउनलाई गरिएको यो अनेक गर्न नगर्नुहोस् भन्न चाहन्छु म, किनभने अनेक नौटङ्की गरेर फिल्म चलाउने होइन, राम्रो चिज बनाउनु न, राम्रो टिपिकल नेपाली समाजलाई पत्नी जनताका समस्याहरू, किसानका समस्या, टिपिकल स्टोरी उठाएर फिल्म बनाउनु न, सारा जनताले हेरिहाल्छन् नि, त्यो हो नि त।
ठिक छ, ल फेरि पनि कुराकानीमा जोड्यौँ ल।
अनि
समयको लागि धेरै धेरै धन्यवाद दुवैजनालाई।
म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अमिताभ बच्चनको विषयमा चलेन कि, अल पचिनोको विषयमा आएन कि, शाहरुख खानको विषयमा आएन कि, सलमानको विषयमा आएन कि, नेपालका सबै हिरोहरूको विषयमा आएन, यस्ता आइरहन्छ। काग कमाउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भोग्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भोग्ते हजार हात्ती लम्के बजार भन्ने शैलीमा अगाडि बढ्नुपर्छ। पल र समीक्षालाई पनि के भन्न चाहन्छु भने यस्ता विवादमा अल्झिएर हुँदैन। यी हल्लाहरू हुन् तिमीले सुनेका। आनन्द कार्कीको गीत सुन्नुभएको छ, त्यही मर्म र भावना आत्मसात गर्दै अगाडि बढ्नुहोस्।
हो हो
र आउँदै गरेको तिहार, छठ, नेपाल सम्बत सबैको एकमुष्ट हार्दिक मङ्गलमय शुभकामना।
हार्दिक मङ्गलमय शुभकामना।
सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा सर्च गर्न साथ आइजाला, भविष्यमा ट्रेन्डिङमा पनि छाइजाला र मेगा भाइरल पनि भइजाला। हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद, नमस्कार।
Thank you so much.
यो कति मिनट भयो मेरो?
10 मिनट भयो।